र विभागीयबाट आउनुभएको छ। हामी सघन फेरि पनि उहाँलाई सम्मान गर्दैछौँ र यो समाजको
आज रघुवीर बस्ती टु धनबीर बस्ती शिलान्यास कार्यक्रमका सभापति महोदय र समष्टिका सभापति सचिव, नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट्स बडी र पाँचवटा बुथ लेभलका साथै रिङटाङ टी गार्डनका म्यानेजर मोक्तानज्यू र उहाँको सहयोगी सबैजनालाई हार्दिक अभिनन्दन गर्दै एक दुईवटा कुरा भन्न चाहन्छु। र धेरै वर्ष बादमा तपाईँहरूको एउटा कार्य, ठुलो कार्य गर्न गइरहेको छ है, राम्रो कार्य। र त्यसले गर्दाखेरि हामीले सबसे पहिलो चेयरम्यानलाई धन्यवाद दिनु पर्यो, पार्टी अध्यक्षलाई धन्यवाद दिनु पर्यो। हाम्रो बहुत वर्षसम्म क्षेत्रमा राजनीति गरेर गयो है हाम्रो सिनियर दाजुहरूले पनि, र कहिले पनि भोटकै बजार मात्र तपाईँहरूले गर्नुभयो, कहिले पनि गाउँको भलो कुनै पनि पार्टीले तपाईँले चिताइदिएको जस्तो हामीलाई लागेन। किनभने न एउटा राम्रोसँग समाज भवनै राम्रो थियो, नै बाटो राम्रो थियो, नै नानीहरू हिँड्ने कलभर्टहरू नै राम्रो थियो। त्यसले गर्दाखेरि तपाईँले एउटा जुन अध्यक्ष महोदयलाई एउटा समर्थन गरेर, पार्टी महासचिवलाई एउटा समर्थन गरेर तपाईँहरू आउनुभयो, त्यसको एउटा हेर्नुहोस् आजदेखि काम पनि सुरु भइरहेको छ। तल्लो गाउँसम्म जाने एउटा बाटोको कार्यक्रम यहाँनिर सुरु गर्न लागिरहेको छौँ। र हेर्नुहोस्, पार्टी भनेको चिज र पार्टी र जातिको र गाउँको उन्नति चाहिँ गरेर हामीले जानुपर्छ। र पहिलाको पार्टीहरूले तपाईँहरूलाई खालि भोट हाल्ने मिसिन बनायो, आफू माथि पुग्यो, मुनिको जनतालाई छोडिदियो। तपाईँले लकडाउन अगाडि समर्थन गर्न साथै चेयरम्यानको आदेश अनुसार यहाँनिर कति दिनभित्रमा, कति महिना बादमा काम सुरु भयो, यो तपाईँहरूले पनि याद राख्नुपर्ने कुरो। हेर्नुहोस्, भोट हालेर मात्र ठुलो हुँदैन। आज हाम्रो एमपीहरू हेर्नुहोस्, भोट हाल्नुभयो, यो बुथ पनि हारेको हो, हामी मान्नै पर्छ। तर आजको दिनमा यो नानीहरूलाई कहाँ कहाँबाट ल्याउने काम, कहाँ कहाँबाट अलिकति सागसब्जी दिने काम कसले गर्यो लु मलाई भन्नुहोस्। टाढोको देउता भन्दा हेर्नुहोस् घरकै भूत काम लाग्छ। आज तपाईँहरूसँग हामी एउटा प्रतिनिधि समष्टि छ, युथ नारी प्यारेन्ट्स छ, बुथ छ, एउटा तपाईँहरूसँग जोगाजोग भएर आज यो काम सुरु हुँदैछ। हेर्नुहोस्, विगत तपाईँहरू यो धनबीर बस्तीमा झन् कस्तो कस्ता आउनु पनि मान्छे डराउने जस्तो भएको थियो। हेर्नुहोस्, धनबीर बस्ती भन्दाखेरि बेलुका पाखा मान्छे झर्थेन। र अहिलेको युवा जेनेरेसन हेर्नुहोस्, अहिले बाहिर गएर बिचराहरू बेकारी भएर आइरहेको छ। अब यो यिनीहरूलाई कसरी रोजगार दिने, कुन प्रकारले गर्ने? खालि भोट हाल्दा आउँदाखेरि पोस्टर टाङ्नु र नारा जुलुसमा मात्रै जाने काम तपाईँहरूले गर्नु हुँदैन। हेर्नुहोस्, र त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी यही नै यो गर्छौँ। जुन प्रकारको चेयरम्यानले एउटा आदेश अनुसार आज शिलान्यास गरिदिने कार्यक्रम उहाँ पनि स्वयं आउनुहुन्थ्यो, तर अब लकडाउनकोले गर्दाखेरि कतिपय उहाँहरूलाई पनि असुविधा परेको गर्दाखेरि समष्टि लेभलबाटै गर्नु भनेर उहाँको आदेश अनुसार हामी आज समष्टिका प्रतिनिधिहरू जति पनि छ उहाँहरू लिएर आज हामीले कार्यक्रम गर्दैछौँ। अब भोलिको दिनमा पनि फेरि भोट आउँछ। हेर्नुहोस्, अब भोलिको दिनमा पनि हेर्नुहोस्, फेरि भोट आउँदाखेरि अरूकै नाराबाजी गर्यो भने पहिला तपाईँहरूले गरेको, चेयरम्यानले गरेको गुणहरू पनि तपाईँहरूले सम्झेको हुनुपर्छ। तपाईँहरूले यत्रो राजनीति गर्नुभयो, 100 डेज बाहेक के काम गर्यो लु मलाई बताउनुहोस्। धनबीर बस्तीकोले केही कामै भएको छैन। एउटा तल्लो गाउँ जाने कति पनि 70-80 लाखको काम पनि अहिलेसम्म कुनै प्रतिनिधिहरूले गरेर यिनीहरू देखाएन। हेर्नुहोस्, अब त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँ र हामी मिलेर काम गर्नुपर्छ। एउटा चेयरम्यानले जुन प्रकारको एउटा उहाँले एउटा आदेश अनुसार काम गरेको, चेयरम्यान र पार्टी अध्यक्षलाई हामीले माथि राखेर हिँड्नुपर्छ। राजनीतिक पार्टी आउँछ जान्छ र गाउँको डेभलपमेन्ट कसले गर्छ र के गर्छ? अब तपाईँहरू त तल्लो गाउँसम्म अहिलेसम्म हिँडेर जानु हुँदैछ। अब तपाईँहरूका छोराछोरीलाई पनि हिँडाउनु चाहिँ हुँदैन। हेर्नुहोस्, भोलिको दिनमा हाम्रो नानीहरू, यहाँको नानीहरू बिहा गएर अर्को गाउँ जान्छ, जन्ती आउँछ, हिँड्नु पर्दाखेरि जन्तीले पनि सराप छ, अहिलेसम्म बाटो बनेको छैन भनेर कसलाई भन्दाखेरि तपाईँहरू राजनीतिक गर्ने प्रतिनिधिहरूलाई सराप छ। हेर्नुहोस्, अहिलेसम्म बाटो नभएको जग्गाहरू अहिले हेर्नुहोस् त, रिङटङ क्षेत्रमा मात्रै भन्नुहोस्, रिङटाङ क्षेत्रको प्रत्येक प्रतिनिधिहरू आएको छ, कुन जग्गामा चाहिँ काम हामीले गरेको छैनौँ पार्टीको, लु मलाई भन्नुहोस्, एउटा उठेर भनिदिनुहोस् तपाईँहरूले कि रिङटाङमा यो गाउँमा अझै पनि डिप्राइभ भएर बसेको छ भनेर चाहिँ भनिदिनुहोस्। रिङटाङलाई झन् यति साह्रो माया गर्छ हेर्नुहोस्, पहिला एकैजना दुईजना मान्छेले पहिलाको पार्टीहरूले चलाउँथ्यो हेर्नुहोस्, हामी आएपछि एउटा प्रतिनिधि भएर आएपछि अहिले समष्टिको प्रतिनिधि बनिएको छ र रिङटाङमा कुन गाउँमा चाहिँ काम भएको छैन तपाईँले उठेर खुलस्त रूपमा तपाईँहरूले भनिदिँदाखेरि हुन्छ। हेर्नुहोस्, करोड करोड रुपियाँको रिङटाङमा पैसा चेयरम्यानले बगाइरहेको छ हेर्नुहोस्। र पनि हाम्रो भाइ बहिनीहरू दाजुभाइहरू होइन कतिवटा दिमाग अलिकति उल्टापल्टा सोच्छ, त्यस्तो काम तपाईँहरूले गरिदिनु हुँदैन। हामीभन्दा राम्रो काम गर्छ भने तपाईँहरू अवश्य अर्को पार्टीमा जान सक्नुहुन्छ, हामीलाई भन्नु के पनि छैन त्यस्तो, अवश्य जानु सक्नुहुन्छ, किन आफ्नो आफ्नो इच्छा हो। तर जसले कर्म गर्दैछ, जसले तपाईँहरूको आज यत्रो योगदान दिँदैछ, त्यो मान्छेलाई पनि तपाईँहरूले सधैँ याद राखिदिनुहोस् भन्ने म नम्र निवेदन गर्छु है। र अब जुन प्रकारको अब आजदेखि काम एउटा सुरु हुन्छ है, कन्ट्र्याक्टर भनौँ या हाम्रो पार्टीको प्रेसिडेन्ट भनौँ सोनाम दोर्जेलाई पनि म त्यही नै रिक्वेस्ट गर्छु, जति पनि लोकलिटीलाई पनि काममा लिएर हिँडिदिने र जति पनि बाहिरको भाइ बहिनीहरू आएको छ उहाँहरूलाई पनि लिएर के कसो छ बसेर समाजसँग बसेर हाम्रो गाउँका प्रतिनिधिहरूसँग बसेर बुथ लेभलको उहाँहरूलाई पनि के प्रकारले काम गर्न सक्छ उहाँहरूलाई पनि एउटा लगाइदिने म नम्र निवेदन गर्छु। किनभने धेरै धनवीरको धेरै मैले नै सिक्किमबाट कतिजना भाइहरूलाई मैले नै पठाएको होइन, कतिजना नानीलाई मैले नै ल्याइदिएको, धेरै बाहिरबाट आएको छ र एउटा भिक्टिम भएको जग्गा छ यो क्षेत्र। यसलाई पनि माथि कसरी अरू जग्गा जस्तो रिङटाङको अरू जग्गा जस्तो एउटा नक्सामा ल्याउने कार्यक्रम हामी गर्नुपर्छ र बुथ लेभल समाजका प्रतिनिधि जति पनि छ पार्टीका झन् तपाईँ र हामी मिलेर काम गर्नुपर्छ भन्ने म तपाईँलाई नम्र रिक्वेस्ट पनि गर्न चाहन्छु। र जति पनि सब डिभिजन खरसाङका होइन हाम्रो झङ्लाज्यू र शाखा प्रतिनिधि बुथ लेभलका जति पनि यो आजको यस कार्यक्रममा आउनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई वचन यहाँ समाप्त गर्छु। धन्यवाद।
महेन्द्र प्रधानले यहाँ भन्नुहुँदै थियो कि अब हामी विकास गर्नुपर्छ र अब हामी भोट ब्याङ्क बनाउनु हुँदैन र यो कुरालाई चाहिँ हामीले मध्यनजर राख्नुपर्छ। र यहाँलाई यहाँ वक्ताहरू कम्ती हुनाका कारणले गर्दाखेरि यहाँहरूको मनभित्र हाल्नुको निम्ति चाहिँ म समष्टि पक्षबाट के भन्न चाहन्छु भन्दाखेरि हामीलाई मान्छेलाई बाँच्ने आधारहरू चाहिन्छ नि, मान्छेलाई जिउनुको निम्ति बाँच्ने आधारहरू चाहिन्छ, गरी खाने ठाउँ पनि चाहिन्छ। भनिसकेपछि चाहिँ अब त्यो ठाउँ चाहिँ कहाँबाट ल्याउने त भन्दाखेरि चाहिँ यही पार्टीको पक्षबाट नै हामीले गरी खाने ठाउँहरू अनि गाउँको विकासहरू पनि यही पार्टीबाट नै हुन्छ भनेर हामी ठोक्का दिन चाहन्छौँ।
हाम्रो यो बाटो चाहिँ जुन चाहिँ भन्नुपर्दाखेरि तपाईँको यहाँनिर यहाँदेखिको लिएर नाम के छ पुनम, प्रताप टु पुनम चाहिँ नाम एउटा लेखित रूपमा चाहिँ भएको छ है। त्यहाँसम्म चाहिँ हाम्रो हुन्छ। यो त धेरै वर्षदेखि नै हाम्रो 3-4 वर्ष जस्तो भयो होला, पहिलादेखि नै हामीले कोसिस त धेरै नै गरिरहेको थियौँ, तर हुन सकेको थिएन। हाम्रो गाउँवासीको तर्फबाट धेरै नै कोसिस गरिरहेको थियौँ। कतिवटा कुरोमा पार्टीको त कारणले गर्दाखेरि यता र उता भएर मनमुटाउहरू भइरहेको थियो। कसैले के भन्ने, कसैले उसले ल्याउँछ, कसैले उसले ल्याउँछ भन्ने कतिवटा कुरो होइन, एक प्रकारको घतेरेर गर्ने हुनाले हाम्रो गाउँमा यो डेभलपहरू भइरहेको थिएन। तर बादमा आएर हाम्रो समाजको हिसाबले चाहिँ हामी मिटिङ गऱ्यौँ। समाजको हिसाबले मिटिङ गर्दा चाहिँ हामी सबै समाज एक हुँदाखेरि चाहिँ हामी समाजले नै भन्यौँ कि अब चाहिँ हामी यस्तो हुँदैन, अब चाहिँ हामी सबैजना समाज एकजुट हुनुपर्छ। हामीलाई पनि चाहिन्छ कति अवस्था व्यवस्थाहरू चाहिन्छ। यस्तो अप्ठ्यारो भइरहेको छ हाम्रो गाउँमा। सबैभन्दा भन्नुपर्दाखेरि कुरो चाहिँ बुढापाका अनि सानो सानो नानीहरू एकदमै बेसी धेरै धेरै एकदमै धेरै सानो सानो नानी र बुढापाकाहरू वृद्ध अवस्थाको धेरै हुनुहुन्छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीलाई बाटो अब तपाईँहरूले देखिहाल्नुभयो, बाटोको अवस्था यस्तो थियो। पहिला हामीले कति पनि भन्यौँ, कतिवटा पार्टी आएर हामीलाई आशा र भरोसा धेरै देखाउने गयो। त्यसै कारणले हामीले होला आउँछ होला गरिदिन्छ होला भन्यौँ। गाउँघरमा प्रायः जस्तो सोझो हुन्छ, तपाईँहरूलाई थाहै छ, सोझो हुन्छ र छिटो विश्वास गरिहाल्छ, होला सायद गरिदिन्छ होला, हाम्रो गरिदिन्छ होला भन्ने आशामा हामीले उहाँहरू जो चाहिँ जनमुक्ति मोर्चाको तर्फबाट आउनुभयो, उहाँहरूले जब पहिला नै आउँदाखेरि वानबाट आउँदाखेरिको जनमुक्ति मोर्चाको वान टिम पहिला आउनु हुँदाखेरि चाहिँ हामीले विश्वास गर्न छोड्यौँ। किनभने बाजे बोजूले पहिल्यै भन्नुभएको थियो, हाम्रो गाउँको जति पनि समाजको प्रतिनिधिहरूले नै भनिसक्नु भएको थियो कि समाज मेम्बरले भन्दाखेरि चाहिँ जति पनि आए पनि जुनै जोगी आए पनि कान चिरेको गर्दैन, बरु हामी हेर्दै नहेरौँ भनेको थियो। किनभने आशा र भरोसा पहिल्यै तोडिसकेको थियो हाम्रो गाउँको मनको आशा र भरोसा तोडेको हुनाले हामीले कसैलाई भरोसा गर्नु सकेन। बादमा आउँदाखेरि गोर्खा जनमुक्ति मोर्चाको उहाँ तपाईँहरूको टिम टूबाट आउनु हुँदाखेरि चाहिँ हामीलाई यसरी नै विश्वास दिलाएर गर्नुभयो। जस्तै हाम्रो हुनुहुन्छ को भन्नुभयो महेन्द्र दाजु अनि साथै सोनम दाजु आएर हामीलाई भन्नुभयो यस्तो यस्तो हुन्छ सबै भन्दाखेरि हामीले हुन्छ पक्का, यदि हुन्छ भने राम्रो हुन्छ भने हामी गाउँ समाज सबै सम्पूर्ण एकता हुन्छु भन्ने कुरा हामीले सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि हुन्छ भन्ने कुरा उहाँहरू आइदिनु भयो। यत्रो नेताहरू धेरै टिमको धेरै झन्डाको नेताहरू धेरै आउनुभयो होइन, तर पनि कसैले हामीलाई आशा र भरोसा आशा मात्रै देखाएर जानुभयो, भरोसामा जिउने लायकको बनाएन। त्यसै कारणले हामीले कसैलाई पनि विश्वास गरेनौँ। तब जब आउनुभयो यहाँ महेन्द्र दाजु, हाम्रो महेन्द्र प्रधानज्यू दाजु आउनुभयो है, अनि सोनाम दाजु आउनुभयो, अनि त्यसपछि चाहिँ उहाँहरूले पक्का हामी गर्छु भन्ने एउटा गरिदिनु भएर त्यसको लागि चाहिँ हामी सम्पूर्ण गाउँवासी आइकन हामीले मिटिङ बसिकन चाहिँ साथ दिन्छु भन्ने चाहिँ हामीले गऱ्यौँ। यो गर्दाखेरि चाहिँ एकदम हामीलाई खुसी पनि लाग्यो, उहाँहरूले गरेर देखाउनु पनि भयो, गरिदिनुहुन्छ भन्ने हामीलाई पुरा आशा पनि भयो। र हामी सम्पूर्ण गाउँवासीले नै उहाँहरूलाई सम्पूर्ण गाउँवासीले नै म्याक्सिमम् हाम्रो गाउँमा 80 घर छौँ, 80 घरले नै हामी सपोर्ट गर्ने तयारी छौँ। म चाहिँ उहाँहरूलाई मेन कुरो त हाम्रो अध्यक्ष हुनुहुन्छ है, उहाँलाई अध्यक्ष अनित थापाज्यू है, उहाँलाई मरिमरि धन्यवाद दिन चाहन्छु। साथै हाम्रा आदरणीय दाजु महेन्द्र दाजु अनि साथै सोनम दाजुलाई मरिमरि धन्यवाद दिन चाहन्छु हाम्रो गाउँवासीको लागिलाई होइन। यतिसम्म गरिदिनु भयो, धेरै कुरो गरिदिनु भयो, यसको लागि एकदमै मरिमरि धन्यवाद दिन चाहन्छु है। यो दुई कुरा म यस।
सठिक भोट जितेपछि के कार्यक्रम गर्नुपर्छ र जनताको कस्तो के गर्दाखेरि भलो हुन्छ भन्ने कुराहरू राखेर हामीले काम गर्नुपर्छ है। र एउटा चेयरम्यान र पार्टी अध्यक्षको यो सोचले आज उहाँहरूले हामीलाई यहाँ पठाएर यो बाटोको काम सुरु गर्न भनिरहेको थियौँ। हो, हामी पनि एउटा सभासद थियौँ यस क्षेत्रमा पहिला, तर त्यति बेला जेल जानु र कुनै बङ्गालसँग तालमेल नभएकोले गर्दाखेरि घरि आन्दोलन घरि जेल जाँदाखेरि यसलाई डेभलप गर्न सकिएनौँ। र अहिले चेयरम्यानको आशीर्वादले, पार्टी अध्यक्षको आशीर्वादले यो काम अवश्य छिटोभन्दा छिटो पुरा हुन्छ र यहाँका जनतालाई पनि सँगसँगै यहाँको जनतालाई मात्र होइन, रिङटाङ क्षेत्रलाई नै यसलाई ठुलो यो बाटो बनेपछि एउटा उहाँहरूलाई एउटा राम्रो फाइदा हुन्छ भन्ने हामी आशा राखेको छौँ।
रहेछ 500 मिटर।
यो 700 मिटर।
ए हुन्छ, धन्यवाद।
यो बाटो बत्ती है, यो एकदम हामीलाई एकदमै एसेन्सियल कुरो हो।
हजुर
र बाटो बनेकोमा म धेरै खुसी छु।
हजुर
र यो बाटोले हाम्रो धनबीर बस्ती रघुवीर बस्तीलाई जोड्ने काम भएको छ।
हजुर
र यहाँबाट सिधा यो लिङ्क रोड हाम्रो यो कमान एरिया छिरेर एउटा सर्कल रोड बनिँदैछ।
हजुर
त्यसको लागि हामी व्यवस्थापकबाट उहाँहरूलाई सेन्ट्रल कमिटीको मेम्बर, जीटीए चेयरम्यान, पूर्व सभासद महेन्द्रज्यूलाई हामी कमानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
अहिले अब यो जुन चाहिँ बाटोको लागिलाई चाहिँ अब जुन चाहिँ हाम्रो अब यसरी आइदिएकोमा चाहिँ हामीलाई धेरै धेरै नै अब सबै गाउँवासी गाउँ परिवार सबै नै खुसी भएकोले गर्दाखेरि चाहिँ आज हामी यसरी जमघाट पनि भएको छौँ। र अब यो हाम्रो बाटोघाटो चाहिँ यसरी राम्रो बनिदिएकोमा उहाँहरू जतिलाई हामी सबै गाउँबाट नै गाउँ समाजदेखि लिएर सबैले नै हामीलाई उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
ए हुन्छ, धन्यवाद।